साथीहरू सबैलाई नमस्कार। मैले भनेको थिएँ जिन्दगीका कुरा, सृजनाका कुराहरू लिएर आउँछु भनेर, र आज म 64 वर्षको भएँ। प्राप्त उपलब्धिहरू के छन् त भन्दा लाल श्रेष्ठका सङ्गीतहरू, औडप पुस्तक, कागजमा सिनेमा भाग 1 र 2 पुस्तकहरू प्रकाशित भए। तरङ्ग सांस्कृतिक परिषद, मनोकामना म्युजिक इन्स्टिच्युट, यसमा म वर्षौँ वर्षौँ सङ्गीत प्रशिक्षक भएर काम गरेँ। सयौँ गीतहरू बाहिर आए, सम्मान र पुरस्कारहरू थुप्रै पाएँ। यी उपलब्धिहरू प्राप्त हुनुमा बचपन किशोरावस्थाको कतिको हात हुन्छ त भनेर यसो गम खाँदाखेरि पक्कै हुँदो रहेछ भन्ने कुरा लाग्यो। म यो कुरा तपाईहरुलाई साझा गर्न चाहन्छु। सानोमा हामीहरू गुच्चा खेल्ने, खोपी खेल्ने, एङ्गल खेल्ने, किङ खेल्ने, यो त अहिले कतिलाई त थाहा पनि छैन होला यो कतिपय कुराहरू बच्चाहरूलाई। अनि चङ्गा उडाउने, साइकल सिक्ने, खोला जाने, यस्तो गरेर हाम्रो बालापन बित्यो मेरो। र म नपढ्ने विद्यार्थीमा पर्थेँ। अनि बाले मलाई खेलिरहेको ठाउँबाट यो मेरो कन्सेरी रौँमा समातेर स्कुल जानुपर्छ हिँड भनेर यसरी तानेर लानुहुन्थ्यो। अनि त्यसपछि म स्कुल जान्थेँ। सानोमा त्यस्तो पनि थिएँ। र अलिकति ठुलो भइसकेपछि फुटबल खेल्न थालेँ, टेबल टेनिस खेल्न थालेँ, ब्याडमिन्टनहरू खेल्न थालेँ। अनि त्यसपछि हिन्दी सिनेमा र गीत कण्ठ गर्न थालेँ। सिनेमाको पनि थुप्रै कथाहरू दिमागमा भरिन थाल्यो, गीतहरू पनि बेसरी कण्ठ गर्न थालेँ। अनि म्यामको क्लासमा मेरो काकाको छोरा रेव दाई र म ट्विस्ट गरेको पनि सम्झिन्छु। अनि एकजना साथी र म क्लासमा गीत गाएर बसिरहेको पनि सम्झिन्छु। अनि त्यसपछि पैसा चाहियो भने बाको सेफबाट अलिअलि पैसा निकालेर, माने चोरेर डेकबाट सिनेमा पनि बेसरी हेर्ने कामहरू भयो। सङ्गीत, सिनेमा, खेलकुद, यी चिजहरूमा म प्रशस्त सानैदेखि मेरो अभिरुचि रहेछ भन्ने कुरा मैले थाहा पाउँछु। अनि उद्धव सरले हामीलाई चाहिँ भूगोल पढाउनुहुन्थ्यो। तिमीहरूलाई अब म यस्तो पिट्छु यस्तो पिट्छु, यो एक पेचक तिमीहरूले भोलि कण्ठ गरेर लिएर आ भनेर भन्नुहुँदा मैले साँच्चैकै कण्ठ गरेर पनि गएको थिएँ। त्यस्तो पनि सम्झना आउँछ। चुरोट काण्ड एउटा गजब छ। मैले चुरोट खान पनि सिकेँ साथीहरूबाट। मेरो बाले थाहा पाउनुभयो अनि बाले मलाई एकदम राम्रो गरी सम्झाउनु भयो। त्यसपछि मैले त्यो चुरोट खान पनि छोडेँ। यो सब 50 वर्ष अघिका कुराहरू हुन् साथीहरू। अहिले आएर यसो सम्झिन्छु, यो कनेक्सन अहिले जे उपलब्धिहरू प्राप्त भएका छन् यसमा त्यो बेला बिताएका ती कुराहरूको पनि हात हुँदो रहेछ भन्ने लाग्छ। र मेरो बाले हाम्रो घर छेउमै कृष्णको मूर्ति पनि इन्डियाबाट ल्याएर स्थापना गर्नुभयो। हेटौँडा सिमेन्ट फ्याक्ट्रीमा शिवको मन्दिर पनि स्थापना गर्नुभयो। अनि यहाँ वरिपरि भगवानको स्थानहरूमा सँगसँगै जाने, हिँड्ने डुल्ने त्यो पनि भयो। यसरी मैले मेरो बाबाट अध्यात्मको क्षेत्रमा पनि नजानिदो ढङ्गले म चाहिँ लाग्दै गरेको पनि मलाई महसुस हुन्छ। र अहिले मलाई अध्यात्म एकदम मनपर्छ। र समग्रमा भन्दाखेरि अहिले प्राप्त उपलब्धिहरू जे जति छन् यसको कनेक्सन चाहिँ सानोको बेलादेखि नै हुँदो रहेछ भन्ने कुरा यहाँहरूलाई राख्न पाउँदा यो चिजहरूबाट अरूलाई पनि यसो ज्ञान होस्, यस्तो पनि हुँदो रहेछ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै अहिलेलाई बिदा चाहेँ है त। नमस्कार, सबैको जय होस्।